हेलो नमस्ते साथीहरू, जोडले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूसँग आइसकेको छु। अनि आज चाहिँ म यहाँनिर जङ्गल, मेरो पछाडि चाहिँ जङ्गल देखिराख्नु भयो होला, जङ्गल त होइन बाँसघारीमा आएको छु, किनभने दाउरा लिनलाई। आज चाहिँ मेरो मम्मी फर्स्ट टाइम मेरो भ्लगमा आउँदै हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ मेरी आमा चाहिँ। यहाँनिर हामी चाहिँ के भन्छ अरे दाउरा रक्सी पाइराख्नुपर्छ नि त, सो त्यही भएर चाहिँ दाउरा लिनलाई यहाँनिर पाखामा आएको, बाँसको दाउरा त्यही माथि यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ यो सबै बटालेर राखिदिएको, मम्मी चाहिँ त्यहाँनिर सानो पारेर भाजी हाल्नलाई पुलाएर राख्नु भएको। यहाँ मेरी आमा चाहिँ आज फर्स्ट टाइम हो मेरो भ्लगमा आउनुभएको। धेरैजनाले चाहिँ म र मम्मी एउटै ह भन्नुहुन्छ कि, फोटोकपी भन्नुहुन्छ। अनि हामी आमा छोरी सेम सेम जस्तो पनि छौँ कि। म चाहिँ बिहानै घरबाट बिहानै आएको थिएँ, बिहानै त होइन, घरको काम सकेर खानासाना बनाइदिएर आएको थिएँ। म चाहिँ यतै मम्मी बाबाबाटै माम खान आएको थिएँ। अनि त्यहाँ मामसाम खाएर अघि नै आउनु त यता भएको नजिक नजिक भएको चाहिँ यहाँ बटालिदिएर अनि मम्मीलाई त्यहाँनिर पुलाइराख्नु, म भिडियो स्टार्ट गर्छु भनेर चाहिँ म यता यहाँनिर मेरो हालत देख्न सक्नुहुन्छ। यहाँ चप्पल, ऊ यहाँ मेरो चप्पल त त्यहाँनिर छ मेरो चप्पल, यहाँनिर छ म, ऊ यहाँनिर हुनुहुन्छ मेरी आमा। पोहोर पनि आएको थियो, ठ्याक्कै एक वर्षपछि आज आएको हामी चाहिँ। देख्न सक्नुहुन्छ दाउरा चाहिँ यो बाँसको, यो सब बाँसको दाउरा, यो भाँचेको भाँचेको जति चाहिँ सका सका जति लिएर जाने हो अहिले चाहिँ। यहाँनिर अड्केर बसेँ यो। छर्नै आउला तलतिर। मेरो खुट्टा, मेरो खुट्टा यस्तो भयो नि, यहाँ सबै के लाग्यो हौ लाग्यो यो, कसरी टिप्ने होला यो त। यो बाँसको दाउरा चाहिँ आगो सल्काउने बेलामा सजिलो हुन्छ नि त। आया, त्यो सुरुमा सल्काउने बेलामा अलिअलि हालिदिए पनि त्यसपछि ठुटाहरू मुढाहरू हाल्दा पनि आफै सल्किरहन्छ नि त, सजिलो हुन्छ। त्यही भएर चाहिँ यहाँनिर खोज्न आएको आथो कुरै। ऊ यहाँ अड्केर बसेको रहेछ। यो दाउरा चाहिँ म घरमा होइन माइतमा लाने हो। माइत नि नजिकै छ, सो त्यही भएर चाहिँ नजिक हुनुको फाइदा बेफाइदा दुइटै हो। हाम्रो चाहिँ मम्मी, म, बहिनी, बाबा मात्रै हो क्या, चारजना हो। छुट्टेर बसेको, पहिल्यैदेखि छुट्टेर बसेको। बहिनी चाहिँ अहिले काठमाडौँमा छ, अनि यता पसलमा चाहिँ मम्मी र बाबा मात्रै हो। म चाहिँ मेरो घरमै हुन्छ। अनि दिनमा नुहाया म मम्मी बाबा भएठाउँमा दिनमा नुहाए पुगे पनि 2 दिन बिराई चाहिँ आइरहेको हुन्छ। आज चाहिँ बिहानै मम्मीले खाना यतै खाना आएको थियो नि, दाउरा लिनु जाने भनेर बोलाउनु भएको थियो। अनि म चाहिँ खाना खाएर अहिले यता दाउरा लिन आएको। चप्पल लाएर सबै चिप्ल्यो भनेर खोलेको, झन् यतापट्टि काँडै काँडो दुखेँ। ओए।
दुःख गरेर ल्याइसकेपछि यहाँ के को नकाट नकाट हो, म आफै काट्छु। म आफै हटाइदिन्छु यसको। नल्याएर यत्रो दुःख गरेर ल्याइसकेपछि। हँ? हाल्नु न तपाईँ, तपाईँ हाल्नु, म काट्छु, ल्याउनु। दाउरा भारी हाल्न आउँदैन। पुग्छ? हँ? अर्को खेप नि राखिहाले। माले उतै खा बरु। मासतिरको त खानु, त्यो एउटा ल्याइदिउँ। त्यो त्यहीँ छिनाइदिएर ए नल्याउनु न त्यताको, यताको उयो टुप्पा। चप्पलले झन् दुखायो क्या। हामी चाहिँ यहाँनिर भारी हाल्नेलाई रेडी पारेर राखेको छौँ। तुलाएर भन्छ कि पुलाएर भन्छ, के भन्नै आउँदैन हौ। आएर हाल्नु भारी, म काट्छु त्यो। सो त्यो साथीहरू, अब हामी चाहिँ भारी हाल्छौँ, हजुरहरूलाई पनि देखाउँछु हाम्रो भारी चाहिँ कत्रो कत्रो हुन्छ भनेर, हेर्दै गर्नुहोला।
यो ठुलो ठुलोले मान्छे मान्ने अब।
सो हामी चाहिँ यहाँनिर भारी हाल्दैछौँ। दुई भारीमै नउठ्ने भएर चाहिँ यहाँनिर भारी हालेर राखेर अर्कोचोटि लिन आउने भन्दै हुनुहुन्छ हाम्रो आमाले। लानु सक्दैन भनेको भारी हालेर राख्ने, अर्कोचोटि लिन आउने भन्नुभएको। हाम्रो भारी चाहिँ रेडी भइसकेको छ। ऊ यहाँनिर रहेको छ मेरो भारी। यो चाहिँ मेरो, यो चाहिँ मम्मीको। यहाँनिर मम्मी नाम लगाउँदै हुनुहुन्छ। यति बाँकी बस्यो, अहिले फेरि लिन आउनुपर्छ। यति यति भए पनि लिन आउनुपर्छ। यो चाहिँ दुईजनाले एक्लै आउन डर लाग्छ अरे मेरी आमालाई, त्यही भएर साथमा म पनि आउनुपर्छ। यो साप्दैनौ?
सक्दैन, नाम हाल्न।
के हाल्नु नाम्लो? धकालिदिउँ? तान्नु आउनुपर्छ गाडी। तल भयो क्या नाम्लो। ल हालिदेऊ।
खै माखा अर्को ओसानो लु।
अड्किन्छ, गाँठाले अड्काउँछ। यता यता तानो हातमा। ए भएन।
उता रहेछ नि यहाँ।
अड्क्यो।
अघि उताले ताने त नि यो।
सो गाइस, हामीले चाहिँ त्यहाँनिर सँगालेको दाउराहरू चाहिँ सबै टापटिप पारेर भारी हालेर पनि यहाँनिर लागिसक्यौँ घरतिर। अघि एक भारी पुऱ्याएर आएर अहिले चाहिँ यो लास्टो भारी हो। अनि चाहिँ अघिको भन्दा पनि लामो लामो हो। गरुङ्गो चाहिँ साह्रै गरुङ्गो छैन, आफूभन्दा लामो हो यो। अहिलेको दाउरा चाहिँ लिन्ठिङ लिन्ठिङ आहा। मम्मी चाहिँ ऊ त्यहाँ पुगिसक्नु भएको हो। अब यो लिएर गएर खाजासाजा खानुपर्ने हुन्छ। त्यसपछि म मेरो घर गएर नुहाइधुवाइ यताउति गर्नुपर्छ। त्यही हो, आज चाहिँ आमा छोरी भएर दाउरा खोज्न आइयो। बाटो फेरि यस्तो डेन्जर छ यहाँनिर, बिस्तारै हिँड्न।
बिस्तारै गर्नु सक्दैन, चलाइन्छ मोबाइल।
सक्छ अहिले त गरुङ्गो छैन, अघिको त बिस्तारै गरुङ्गो भयो। नि गेडै गेडा है, यो गेडामा चिप्लिन्छ। कस्तो उकालो, यस्तो पहिरो गएको बाटो छ क्या यहाँनिर चाहिँ, यसरी उकालो उकालो छ, त्यही भएर गाह्रो छ त्यहाँनिर चाहिँ। हामी चाहिँ घर आएर पनि भारी बिसाएर एकछिन रेस्ट गरेर म चाहिँ खाजा बनाउँदैछु आफैलाई। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा भनेको चाहिँ चिकन चाउमिन, चाउमिन बनाएर खान लागेको। हाल्दिनँ यहाँ, के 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 हाल्दिनँ। मलाई मात्रै दिमाग छैन भनेर भने नि। नुन पनि हाल्यो, हाल्दिनँ। म आफै बनाएर खान्छु भने सबै मम्मीले हाल्नु लाग्यो। मैले यहाँनिर हालिदिनु, सबै हाल्नुपर्छ।
मेरो खाजा रेडी भइसकेको छ, मासु, चाउमिन, त्यसपछि अन्डा। यहाँनिर अचार पनि राख्नु पर्यो, अचार, यहाँनिर अचार।
कसले खोज्यो?
खानु तपाईँ, म खाएँ है।
अहिले पछि माग्नु क्या, अहिले भान्जाले फेरि ओहो पैसा नदिकन के माया भन्छ त्यो पापा रुपियाँ दिइरहनु न भान्जालाई।
यसरी समाउनु भनेको।
मलाई नाचै मन पर्दैन क्या।
देखा छैन? के खिचिदिन्छ र? देखा के तल सारा त
ज्यादा कुरा मारान्छ नै।
ए अहिले नि देखा छैन? ज्याचा कुरा देखे पनि नदेखे पनि म देखे भइहालेँ मैले खाएको। त्यही भएर एउटा मान्छे चाहिन्छ कि यो भिडियो बनाइदिनलाई त, आफूले बनाएको त देखिँदैन के, जति देखाउँछु भन्दा पनि देखिँदैन त मैले के गर्ने?
जाउँ अब रक्सी नखाने हो।
खाइजाने। म सानीले किता हालेछ।
के?
सानी मैले बिम्बी सय त किता हाल्नु सानी बिहा।
किस्ता?
अँ, सानी बिहा।
त्यसो भए मलाई एक गिलास किनिदिनु, त्यही 20 रुपियाँको पुग्छ।
मसँग छैन।
त्यति भए पुग्छ।
खान्छ हामी।
म खान्न, तपाईँ मात्रै खानु। म खान्न।
त्यही साथीहरू, अब म चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर यताउति के के गर्नुपर्छ, त्यसपछि भिडियो एडिट गरेर खानासाना बनाउनु पर्ने हुन्छ। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाँडैभन्दा चाँडै चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। नमस्ते, बाई।